के कसको छोरी हो यो? ल कसको बुढी हो कि हो? ल कडा छ त अनि खाना पकाउने सब्जी पकाउने तरिका। ल ल ल अति यार चुर्नै परे जस्तो कसको बुढी हो कुनी, विचार गर है केटा हो। के हो तौवाको मोसो पुरै केही होला जस्तो छ। ल लु जा, होली त कडा भयो त। ल अति यार होली नि अब, अरे होली त कडा आयो त यार यो त। अनि
साथीहरू, भगवानलाई मैले जिन्दगीमा एउटै कुरो मागेको थिएँ कि मेरो जीवन साथी एकदम राम्रो सही दिनुहोस्। भगवानले मेरो सुन्नुभयो।
ओके
सही पनि यति सही दिनुभयो कि हरेक कुरामा उही सही हुन्छ, जहिले उही गलत हुन्छ, उही सही हुन्छ। साथीहरू, यति सही पनि भनेको थिइनँ भगवान मैले।
गाह्रो छ हौ, गाह्रो छ केटाहरूलाई। सही पनि यति सही अरे गतरी गाह्रो छ केटा।
डाक्टर साहब
भन्नुहोस् के भयो?
ओके
साह्रै गाह्रो भयो डाक्टर साहब।
भयो चाहिँ के त तपाईँलाई? खोइ आँखा हेरौँ, आँ गर्नु त एकचोटि।
ल ओके
खासमा भएको चाहिँ के तपाईँलाई?
हिजो बेलुका बदाम खाएको डाक्टर साहब, जस्तो खाएको त्यस्तै आयो।
ओके ल खत्तम त बिजोग।
त्यो गिलासको नखानु डाक्टर साहब।
के यो फेरि?
पिसाब पनि घरैबाट लिएर आएको थिएँ टेस्ट गराउनुलाई डाक्टर साहब, तपाईँले सिधै टेस्ट गरिदिनु भयो।
ए डाक्टर अहिले कोमामा छ अरे। अनेक यार, अनेक कडा आयो। बुढाले बुढी ला मुखैमा दियो त।
किस चाहिँ
के हो यस्तो?
अब
के हो यस्तो यार?
अनि मैले यस्तो गरेर हान्नु भयो मात्र भने दुख्यो खोइ दुख्यो होइन हो, यस्तो दुखेकोहरूलाई पनि राम्रोसँग फलो गर्नु ल।
हेर त बिजोग केटा, के हो यस्तो यार त तेरी। ल
मान्छेले बुढो खै
ल आज के हो के हो, सुड्डी एन्डी पुरै जोसमा जस्तो देखिन्छ नि त यार।
ओए, अनि त्यो तिम्रो सेकेन्ड ह्यान्ड जवानीले पनि संसारलाई सताइरहेको छ रे त। अनि अन्यायमा पर्नेहरू मुद्दा बोकेर सर्वोच्च अदालतमा लाइन बसेका छन् रे त।
सेकेन्ड ह्यान्ड जवानी
यस्तो अन्याय र अत्याचार त गर्नु हुँदैन थियो त अनि।
अति यार बिचरा बोजूले हेर त, कसले फेसन सिकाइदिएको यो? ए तेरी बुढेसकालमा अनेक गराउँछन् हौ।
अब मेरो डिबी पर्ला पर्ला जस्तो छ। अमेरिकाले मलाई बोलाउला बोलाउला जस्तो छ।
ओके
अब धेरै नेपालमा बस्ने छटकाट छैनन् मेरा।
लु जा।
बाई बाई नेपाल, राम्रोसित बस्नु होला, धुलो सुलो खानु होला राम्रोसित।
ओके ए कडा पो आयो त हो। आन्टीहरूले फुच्चीहरूले सबै हँसाए।
बरु भक्क पादिकन घरै ध्वस्त बनाइदिएका छौ न।
हो
फुस्स पार्ने काम नगर्ता मेरा बित्था त बेसरी पाछु हुन्छु, फुस्स आइदिन्छ।
लु जा बिजोक पारेर
म के गरौँ त?
हेर त बिजोक
यस्तो नै पादिन आफ्नो त फोक्सो क्वाली क्वाली मेरो किन पाउन लगाउँछ है?
क्वाली क्वाली
क्या पादिकन फोक्सो गिरिन्छ र?
यार।
यस्तै पादायो भने नि कुन दिन त सबैलाई मार्छ। पादिकन कोही मान्छे मर्छ?
यो दुईजनाले अति हँसाउँछन् यार, यो चिल्लरहरू कडा छन्।
बरु भक्क पादिकन घरै ध्वस्त बनाइदिएका छौ न।
ल अति
फुस्स पार्ने काम नगर्ता मेरा बित्था त बेसरी पाछु हुन्छु, फुस्स आइदिन्छ।
गाह्रो छ
म के गरौँ त?
बिजोक।
यस्तो नै पादिन आफ्नो त फोक्सो क्वाली क्वाली मेरो किन पाउन लगाउँछ है?
क्वाली क्वाली
क्या पादिकन फोक्सो गिरिन्छ र?
हो
यस्तै पादायो भने नि कुन दिन त सबैलाई मार्छ। पादिकन कोही मान्छे मर्छ?
ओके पानीको कोही मान्छे मर्छ अरे अति यार। ऐ।
लबै परे होइन भनिरहेको छु, 5 मिनटमा स्वाट्ट हिँड्या म त।
ल ल लभ नै नपरे।
5 मिनटमा के जादु गर्नुभयो त नि, स्वाट्टै हिँड्नुभयो तपाईँ?
खै के भयो के भयो?
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
14 वर्ष
14 वर्षमा नि त्यस्तो स्वाट्टै हिँड्नु।
14 वर्षमै फरार।
हो के? कति भनेपछि?
के हो नि आज भोलिको चिल्लरहरू 14 वर्षमै फरार। जीवनको बिहे भयो अरे।
के गर्नु, बिहे गरिहाल्यौ, दाम्पत्य जीवन सुखमय रहोस्। के हेरेको यत्रो आँखाले?
अनि तिमी तिमीलाई थाहा छैन जीवनको भनेर बिहे गर्यौ त।
हँसाउँछन् हौ, हँसाउँछन् यिनीहरूले जीवन काण्डले पनि।
सबै फलफुल भुइँमा थपक्क बसिरहेको हुन्छन्। यो केराको जातलाई जहिले नि झुन्डिनु पर्ने रे। अर्को
अति यार बिजोग।
भाई क्या हो गया?
ल कहाँ त बिस्कुट?
कुछ नहीं यार, जिंदगी से परेशान था तो सोचा जहर वाला बिस्कुट खा लूं।
ओके।
तू खा गया।
केटो आज फस्यो, बिजोग बनायो केटोलाई पनि फसायो त यार।
दाइ म जान्न होला, दाइ मलाई यतै रमाइलो छ, दाइ म जान्न।
जबरजस्ती लिएर जाँदैछ त, के हो यस्तो? केटाहरू विदेश गए जस्तो छ।
ओ माइला, यसले के गरेर हौ तैसित लिएर हिँड्दैछस् त?
ओके।
हामी विदेश गएको मौका सबेर हाम्रो बुढीलाई चौका पार्नु खोजिरहेको रहेछ त।
ला कडा पो रहेछ त केटो।
होइन होइन दाइ, कहाँ म भाउजूहरूलाई त्यस्तो भन्नु सक्छु? होइन होइन दाइ होइन।
ए कुरा त यस्तो पो रहेछ, तिमीहरू यसलाई केही पनि नगर, तिमीहरू विदेश हिँड्दैछौ, सायद बिग्रिन सक्छ, यसको व्यवस्था त म आफै गर्छु।
ल
आले गाउँमा म हुँदा हुँदै भाउजूमाथि आँखा लाउँछस्?
यसलाई लिएर जा।
कडा पो आयो त।
यो दुईटा पोकाहरूलाई खसी नपरे हामी विदेश जानु हुँदैन।
सुटकेसले खेदायो त लु। केटाहरूले हँसाउँछन्, त्यस कन्टेन्ट चाहिँ दामी बनाउँछन् है। ल के हो यस्तो? लु आफ्नो मालको सुरक्षा आफै गरौँ अरे। अनेक कन्टेन्ट बनाउँछन् यार केटा। यतिको चाहिँ हुनुपर्छ है देखाएपछि। कडा छ त नि केटा, कला देखाएको कि के देखाएको नि कमेन्ट हान्नु है त।
छ्याङले छ्याङ। जा उता चल।
के हो यार यिनीहरूले मारो त।
नयाँ चामल जस्तो छ नि त, कस्तो
मान्छे?
त्यो त म पनि देख्दैछु नि, साह्रो भन्न पो बोल्दो रहेछस् त।
उहाँलाई चिन्छस्? उहाँलाई हाम्रो निमाज्यू निमा 18 भाषामा सपना देख्नुहुन्छ, 36 भाषामा सोच्नुहुन्छ, यस्तो डरलाग्दो मान्छे। एक दिन आज एक दिन के भयो, हाम्रो निमाज्यू कट्टु मात्रै लाएर पोखरीमा झ्याम हाम फाल्नु भएको थियो। ठ्याक्कै 45.5 केजीको माछा हल्लिँदै लिएर निक्लिनु भएको थियो।
ठकतराजु लिएरै पोखरीमा पस्नु भएको थियो?
ए मसित म खोकै लाग्छस्? आज म हुँ, मेरो नाम बाक्सिङ हो, बाक्सिङ छोरो।
ओ अच्छा अच्छा अच्छा, एउटा कुरा भन त, तिम्रो आमा जङ्गल गएको कि बाघ घरमा पाल्नु भएको थियो?
कडा
यसले मलाई गाली गर्यो निमा, यसले मलाई गाली गर्यो।
अति हँसायो त यार यिनीहरूले। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।